म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 12:11। दुष्ट मान्छेले खराब मानिसहरूको जालको चाहना गर्छ, तर धर्मी जनहरूको जराले फल फलाउँछ। यहाँ परमेश्वरको वचनले हामीलाई परमेश्वरको डर राख्ने धर्मी व्यक्ति र यस संसारको मार्गअनुसार चल्ने संसारिक व्यक्तिको स्वभावको बीचको भिन्नता सिकाउँदै हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ कि सारा संसार दुष्टतामा परेको छ र शैतानले आफ्ना धूर्त तरिकाहरूद्वारा मानिसहरूलाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ। र हामी देख्न सक्छौँ कि धूर्तता र धोखा दुष्ट मानिसहरूका गुणहरू हुन्, जसलाई हामीले हाम्रो वरिपरि देख्न सक्छौँ। तिनीहरूले त्यो स्वभाव आफ्नो पिता शैतानबाट विरासतमा पाएका हुन्, जसले तिनीहरूमाथि प्रभुत्व जमाउँछ। हामीलाई थाहा छ उसले कसरी आफ्नो चालाकीद्वारा आदम र हव्वालाई पासोमा पार्यो। उसले तिनीहरूलाई पासोमा पार्न जाल हाल्यो र उसले केही गल्ती नगरेको जस्तो गरी बगैँचाबाट निस्केर गयो। उहाँ तिनीहरूको अगाडि सृष्टिकर्ता परमेश्वर भन्दा तिनीहरूको भलाइको बारेमा बढी चिन्तित भएको जस्तो उसले व्यवहार गर्यो। तर पूर्ण आज्ञाकारिताका साथ परमेश्वरको वचन पालन गर्न होसियार नभएका मानिसहरू सजिलै नै शत्रुको पासोमा परे। तिनीहरूले शत्रुको चाललाई बुझे जब तिनीहरू अदनको बगैँचाबाट बाहिर निकालिए। तिनीहरूले आफ्ना छोराछोरीहरूलाई आफूले गरेको गल्ती र तिनीहरूको जीवनमा परमेश्वरको उपस्थितिको आशिषको बारे सिकाएको हुन सक्छ। अनि कैन र हाबिल दुवै छोराछोरीहरू आआफ्ना भेटीहरू लिएर परमेश्वरको अगाडि आए। मानिस सत्यको मार्गमा हिँड्न चाहन्थ्यो, तर उसमा रहेको पापी स्वभावले दुष्टतातिर झुकाव सधैँभरि राखि नै रह्यो। र ख्रीष्टद्वारा पापबाट मुक्ति भएपछि मात्रै व्यक्तिको स्वभावमा कुनै परिवर्तन हुन्छ। हामीले यो प्रसिद्ध भनाइ सुनेका छौँ जो अङ्ग्रेजीमा छ, "Honesty is the best policy." नेपालीमा भन्दाखेरि इमान्दारी एउटा उत्तम नीति हो। र एउटा व्यक्तिले आफ्नो बलियो इच्छा र निर्णयहरूद्वारा आफ्नो जीवनमा यो उत्तम नीतिलाई आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्न सक्छ। तर यो उसको लागि सधैँ सङ्घर्ष नै भइरहन्छ, किनकि ऊ यस दुष्ट संसारको प्रलोभनहरूको सामना गर्नको लागि असमर्थ छ। एउटा व्यक्तिले यो प्रलोभनहरूको सामना आफ्नै बलले गर्न सक्दैन र सत्यको जीवन उसले जिउनै सक्दैन। हामी देख्न सक्छौँ कि हाम्रो वरिपरिका मानिसहरूले आफ्नो चालाकीले, धूर्तताले अरूलाई कसरी धोका दिने प्रयास गर्छन्। तिनीहरू आफ्नो जीवनसँग सन्तुष्ट छैनन् र तिनीहरूको धूर्तता मार्फत थप प्राप्त गर्ने इच्छाहरू तिनीहरूको भित्र भएको हुन्छ अनि अरूलाई त्यसै गरेर लुट्न थाल्छन्। जब तिनीहरूले मानिसहरूको खराबी गर्छन्, तिनीहरू साँच्चै आनन्दित हुन्छन्। तिनीहरू प्रभुको न्याय सिंहासन र हरेक अधर्मी व्यक्तिको लागि पर्खिरहेको अनन्त दण्डको बारेमा कहिल्यै चिन्ता गर्दैनन्। केवल एउटा धर्मी व्यक्ति जसको जीवन स्वर्गीय सिद्धान्तहरूमा आधारित छ र प्रभुको मिठो सङ्गतिको उसले आनन्द लिन्छ, इमान्दारी र सत्यको जीवन उसले मात्रै बिताउन सक्छ। र उसको जराहरू जो शक्तिशाली प्रभुमा पर्याप्त गहिरो छ, उसको बल र स्थिरता हो जसले उसलाई यस दुष्ट संसारमा दृढ रहनको लागि मद्दत गर्दछ। मानिसलाई सत्यको मार्गमा हिँड्न मद्दत गर्ने र मार्गदर्शन गर्ने परमेश्वर मात्रै हुनुहुन्छ। यस संसारमा उसले दुःख र कष्टको सामना गर्नु परे भए तापनि सत्यमा अडिग रहँदा समयमै उसले फल फलाउँछ। जब दुष्टले अरूको नराम्रो कामना गर्छ, एउटा धार्मिक इच्छा र अरू मानिसहरूको भलाइको लागि ऊ काम गर्दछ। जसरी रुखको फल अरूको लागि हुन्छ, त्यसरी नै आफ्नो इच्छा फल्ने रुखले कहिले पनि यसको मिठास चाख्दैन। धर्मी व्यक्तिको फल सधैँ आफ्नो वरिपरिका मानिसहरूको भलाइको लागि मात्रै हुन्छ। हामी हाम्रो कलिसियाको हामी इतिहासलाई हेर्न सक्छौँ। सबै समयका सन्तहरूको जीवनलाई त्यहाँ हेर्नुहोस्। तिनीहरूले आफ्नो आनन्दको लागि कहिल्यै तिनीहरू बाँचेनन्। न तिनीहरूले यस संसारमा आदर, इज्जत र कृतिको केही चाहना राखे। तिनीहरू परमप्रभु परमेश्वरले तिनीहरूलाई प्रतिज्ञा गर्नुभएको अद्भुत र अनन्त सहरको पर्खाइमा तिनीहरू बाँचिरहेका थिए। तर जब तिनीहरू यस पृथ्वीमा थिए, तिनीहरू यस संसारलाई आफ्नो वरिपरिका मानिसहरूको लागि एउटा असल र राम्रो ठाउँ कसरी बनाउने भनेर तिनीहरू त्यसको लागि बाँचे। उनीहरूले जनताको जीवनलाई राम्रो बनाउनको लागि मेहनत गरे। यो क्रुसको साँचो सिपाहीहरूको उद्देश्य थियो। तिनीहरू संसारको दुर्गम क्षेत्रहरूतर्फ लागे, जहाँ क्रुसको प्रेम बाहेक अरू कसैले परिवर्तन ल्याउन सक्दैथेन। तिनीहरूको इमान्दारी र विनाश भइरहेका आत्माहरूको लागि त्यो प्रेमले नरभक्षीहरूको जीवनलाई पनि परिवर्तन गर्यो, जसले अरूलाई घृणाको साथ व्यवहार गर्थे, र तिनीहरूको जीवनले परमप्रभुको नामको महिमा लिएर आयो। त्यसै कारण आउनुहोस्, परमेश्वरको बच्चाको रूपमा हाम्रो जीवनले ईश्वरीय स्वभावको त्यो मिठो मिठास ल्याउने र प्रभुको नामको महिमा ल्याउने फल फलोस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, तपाईँलाई आजको दिनको लागि हामी धन्यवाद गर्दछौँ। तपाईँले हामीलाई यस दिनभएको एउटै जीवनमा प्रभु तपाईँको नामको महिमाको लागि जिउनको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, यस जीवनबाट तपाईँले प्रभु महिमा पाउनुभएको होस्। हामीलाई पनि प्रभु त्यही दुर्गम क्षेत्रहरूतर्फ लागेर तपाईँको नामको लागि तपाईँमा जरा समातेर प्रभु तपाईँमा भरोसा राख्दै अगाडि बढ्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। अगाडिको दिन तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।